रवि लामिछाने जेलमै छन्, तर फेरि पक्राउ पुर्जी जारी भएको छ। पूर्व गृहमन्त्री लामिछाने विरुद्ध सहकारी ठगीमा अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको निवेदनमा अदालतले कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत ठगीमा अनुसन्धान गर्न लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। पक्राउ पुर्जी जारी भएसँगै छिटै कास्कीबाट झिकाएर बयान लिने तयारी प्रहरीले गरिरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको ठगी अनुसन्धानका क्रममा लामिछाने हाल कास्की प्रहरीको हिरासतमा छन्। हिरासतमै रहेका बेला बुटवल स्थित सुप्रिम सहकारी ठगीमा पनि अनुसन्धान गर्न उनलाई रूपन्देही जिल्ला अदालतले उता लगेको थियो। रूपन्देही जिल्ला प्रहरीले कास्कीबाट झिकाएर बयान लिइसकेको छ। काठमाडौँ प्रहरीले स्वर्णलक्ष्मी सहकारी प्रकरणमा ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गरिरहेको छ। यही प्रकरणमा गत कार्तिकमा काठमाडौँ जिल्ला अदालतले गोर्खा मिडियाका अध्यक्ष जीबी राईसहित 24 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको थियो, जसमध्ये राईसहित केही आरोपमा फरार छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धान अघि बढेपछि राईसहितका आरोपीहरू फरार भएका हुन्। सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारी ठगीमा पनि राई संलग्न संसदीय छानबिन समिति तथा प्रहरी अनुसन्धानबाट खुलिसकेको छ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड 18 लाख 98 हजार हिनामिना भएको भन्दै 645 सदस्यले ठगीमा जाहेरी दिएका थिए। सहकारीका तत्कालीन सञ्चालक, कर्मचारी, गोर्खा मिडियाका पदाधिकारी लगायतको मिलेमतोमा बचत अपचलन भएको अनुसन्धानका क्रममा भेटिएको छ। स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया सहितका एक दर्जन कम्पनीमा गैर कानुनी रूपमा रकम प्रवाह भएको पनि खुलेको छ। सहकारीको बचत गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको भन्दै संसदीय छानबिन विशेष समितिले पनि नेटवर्कका तत्कालीन अध्यक्ष राई, तत्कालीन उपाध्यक्ष तथा पूर्व डिआइजी छविलाल जोशी, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक कुमार रम्तेललाई कारबाही गर्न सिफारिस गरेको थियो। त्यसपछि प्रहरीले सहकारी ठगीमा अनुसन्धान अघि बढाएको हो। यस क्रममा स्वर्णलक्ष्मीको बचत ठगी प्रकरणमाथि पनि अनुसन्धान भएको थियो। काठमाडौँ महानगरपालिका 14 कालीमाटीमा मुख्य कार्यालय रही न्यू रोड, महाराजगञ्ज, स्वयम्भू र जोरपाटीमा शाखा खोली 6669 जनाबाट स्वर्णलक्ष्मी सहकारीले 2 अर्ब 65 करोड 95 लाख 59 हजार 98 रुपैयाँ बचत सङ्कलन गरेको थियो। सदस्यहरूको उजुरीपछि अनुसन्धान गर्दा हिनामिनामा जीबी राईसहित स्वर्णलक्ष्मीका उपाध्यक्ष जितेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल, सचिव इरान लामा, सहसचिव कविता लामा, सदस्यद्वय हेमन्त अधिकारी संलग्न देखिएपछि उनीहरू विरुद्ध दशैं ताका नै पक्राउ पुर्जी जारी भएको थियो। पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारी ठगीमा प्रहरीले लामिछाने लगायत विरुद्ध ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मी प्रकरणमा पनि यी तीनवटै कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट पनि गोर्खा मिडियामा रकम लगेर अपचलन गरेको भेटिएको छ। यी जिल्लामा पनि आरोपित विरुद्ध अनुसन्धान अघि बढेको प्रहरीका एक उच्च अधिकारीले बताए। स्वर्णलक्ष्मीबाट 11 कम्पनीमा सहकारीको बचत लगेको देखिएको छ। स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया र गोर्खा ग्रुप अफ कम्पनीसहित Devdeep agriculture and animal harvest farm, Mandara trace and expedition, Gorkha herbal production प्राली, मन्द्रा टुर्स एन्ड ट्राभल प्राली, कुमकुम हर्बल इन्डस्ट्रिज प्राली, हर्बो इन्टरनेसनल प्राली, न्यू सुलक्स अफसेट प्रिन्ट प्राली, सारेगामा रेकर्ड्स प्राली, स्प्रिङवुड रियल इस्टेट प्राली र ग्यालेक्सी टिभीमा रकम लगेको भेटिएको हो। गोर्खा मिडियामा लामिछाने 15% सेयर सदस्यसहित प्रबन्ध निर्देशक बनेका थिए। 2078 साउन 4मा पनि सोही सहकारीबाट राई र लामिछानेले फोर व्हील गाडी किन्न 46,98,000 कर्जा लगेको उल्लेख छ। गाडी किन्दा लिएको ऋणमध्ये 32,21,000 रुपैयाँ तिर्न बाँकी देखिन्छ। जोशीले 2078 साल चैत 9 गते सहकारीबाट 1 करोड 18 लाख 28 हजार रुपैयाँ पेस्की बापत लगेको पनि त्यही महिनाको 29 गते फिर्ता गरेको देखिन्छ। यो कारोबार सहितका विवरण समेटिएको सर्भर प्रहरीले शङ्खमूल स्थित नेचर हर्ब्स कम्पनीको कार्यालयबाट बरामद गरेको थियो।